म न राजावादी हुँ न कुनै झोलेवादी, म देशको भलो चाहने एक आम नेपाली हुँ। नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा सामाजिक सञ्जालमा राजा फिर्ता आउने ठूलो चर्काचर्की छ। साथै गणतन्त्रले ढालेको राजतन्त्र कसरी फिर्ता आउँदो रहेछ लौ हेरौँ न त भन्नेको होडबाजी पनि ठूलो छ। यत्तिको चर्काचर्की हुनु लोकतन्त्रको राम्रो उपहार हो। अर्को थरी जमात छ जसले अब देशमा राजाको शासन हुनु हुँदैन भनेर सामाजिक सञ्जालमा दुई तीन हात उफ्रिन पनि पछि पर्दैनन्। तर म यो सबै कुराहरूलाई फरक दृष्टिकोणबाट देखिरहेको छु। सायद नेपाली जनताले स्क्यान्डिनेभियन देशहरूको जस्तै संवैधानिक राजतन्त्र खोजिरहेका छन्। त्यसो त स्क्यान्डिनेभियन देशहरूमा जुन संवैधानिक राजतन्त्र छ त्यसमा राजा राष्ट्रको अभिभावकको रूपमा रहनेछन्। सम्पूर्ण शक्ति राजाको हातमा हुँदैन। स्क्यान्डिनेभियन देशहरू संसारको सबैभन्दा खुसी देशहरूको सूचीमा सधैँ अगाडि पर्दछन्। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा राजतन्त्र र संवैधानिक राजतन्त्र फरक कुरा हो। खैर जे होला देखिएला, तर वर्तमान अवस्थामा राजाप्रति जुन एउटा समर्थन देखिएको छ, जुन ठूलो समर्थन देखिएको छ, यो कुरालाई सत्ता र प्रतिपक्षमा बसेका पार्टी र नेताहरूले चाहिँ संविधान माथिको धावा नसोचिकन जनताको वर्तमान व्यवस्था र सरकारको असक्षमता प्रतिको निराशा हो भन्ने बुझेर अगाडि बढ्दा ठिक होला। जुन अहिलेको विद्रोह छ, यो विद्रोहमा कसैको ज्यान नजाओस्, यो विद्रोहलाई सरकारले एकदमै संवेदनशील रूपमा लियोस् र चित्त नबुझेको कुरामा आवाज उठाउन पाउने जनताको संवैधानिक अधिकार जनताबाट नखोसियोस्। म न राजावादी हुँ न कुनै झोलेवादी, म देशको भलो चाहने एक आम नेपाली हुँ। जय देश, जय चन्द्र सूर्य। धन्यवाद।